मोगोक नगर कतै अहिले सुटाउजे टमायोमा प्रथम बारको मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज 3 दिन हुँदैछ र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा अहिले विशेष गरी प्रतीत्य समुत्पादको आधार लिएर कर्मको विषय र अहिले यो प्रतीत्य समुत्पादलाई बताउँदछु। र विशेष गरी धर्म सुन्दाखेरि कानले धर्म सुन्दै ज्ञानले सुनेको धर्मलाई मनन गर्दै छानबिसान गर्दै केलाउँदै त्यसरी सुन्नुहोला। अहिले यहाँ देशना चाहिँ धर्म सुनाउन मात्रै नभइकन बुझाउनको लागि, सुन्ने परिषदहरूले पनि धर्म सुन्नको लागि मात्रै नभएर बुझ्नको लागि कोसिस गरेर सुन्नुहोला। अहिले अब धर्म सुने पर पुण्य मिल्छ भन्ने उद्देश्यले त्यसरी चाहिँ नसुन्नुहोला। पुण्य मिल्दैन त भन्दा पुण्य त मिल्छ, तर पुण्यले मात्रै दुःखबाट छुटकारा भइँदैन। भइन्छ त? धर्म सुन्दाखेरि पुण्य मिल्छ। अहिले अब एक घण्टा धर्म सुन्नुभयो भनेदेखि कानले धर्म सुनेको बेलामा मनले पनि सुनेकै धर्मतिर मनन भइरहेको हुन्छ। सुनेकै धर्मतिर मनन भइरहेको बेलामा मन अधर्मतिर गएको हुँदैन। हुन्छ त? अधर्मतिर गएको हुँदैन। त्यसो हुँदा सुनुन्जेल पुण्य त परिपूर्ण मिल्छ, तापनि पुण्यले मात्रै मुक्ति मिल्दैन। पुण्यले मात्रै। अहिले ऊ पछाडिका उपासिकाहरूले सुनिन्छ, विशेष गरी सुनिन जरुरत छ। र कानले धर्म सुन्दै ज्ञानले खण्ड केलाउँदै गर्नुहोला। धर्म सुन्नलाई तपाईँ हामीमा कतिसम्म आवश्यक छ भन्दाखेरि निर्वाण प्राप्त हुने सम्मको आवश्यक छ। निर्वाण प्राप्त हुनको लागि आफूले धर्म नसुनी बुझ्न सकिन्न, नबुझी आचरण गर्न सकिन्न। सही आचरण नभइकन शान्ति सुख निर्वाण प्राप्त गर्न सकिँदैन। सकिन्छ त? आफसे अब ज्ञान पाउने स्वयम्भू ज्ञानले विभूषित हुने सम्मा सम्बुद्ध भगवान प्रत्येक बुद्ध भगवान हुनुहुन्छ। अरू सबैलाई गुरु नभई हुँदैन। हुन्छ त? भगवानले जब पञ्चवर्गीलाई धर्म देशना गरेर यशकुमार आदिलाई देशना गरिसकेर त्यतिखेर सम्पूर्ण भिक्षु 60 वर्गी जति भिक्षु हुँदाखेरि सबै भिक्षुलाई भगवानले एउटा उपदेश के गर्नुभयो भन्दा चरथ भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखाय। भिक्खवे भिक्षुहरू हो, चारिकम देश चारी गर्दै चरथ भ्रमण गर। अरे देश चारी गर्दै एक ठाउँबाट एक ठाउँ, एक ठाउँबाट एक ठाउँ यसरी भ्रमण गर, एकै ठाउँमा नबस, एकै ठाउँमा। अनि भ्रमण गर्दा कुन उद्देश्य लिएर भ्रमण गर्नु त भन्दा बहुजन हिताय बहुजन सुखाय अत्तानुहिताय। बहुजन धेरै जनताहरूको हिताय हित कल्याणलाई मात्रै मनमा उद्देश्य राखेर चरथ भ्रमण गर। धेरैको कल्याणको उद्देश्यले मात्रै हिँड, यत्तिकै पनि नहिँड। आफू हिँडेको बाटोमा सबैको कल्याण चिताएर हिँड्नु, सबैको कल्याणको खातिर। बहुजन सुखाय धेरैलाई सुख सम्पत्ति प्राप्तिको खातिर यसरी देशाचारी गर्दै जाओ भगवानले। अझ त्यसमा एउटा कुरा के गर्नुभएको छ भन्दा एकेन मगेन द्वेमा अगमिथ। एकेन एउटै मगेन मार्गमा दुई दुई भिक्षु सँगसँगै मा अगमिथ नजानु, एउटै बाटोमा दुई भिक्षु सँगै नजानु। यदि दुई भिक्षु दुईतिर जाने भने दुईतिर एकैचोटि कल्याण गर्न सकिन्छ, एउटै बाटोमा दुई भिक्षु सँगै नजानु। किन भन्दाखेरि आफू जाने समयसम्म आफू एकातिर गएर अर्कोतिर जान देरी भयो भने त्यतापट्टि धर्म नबुझिकन मर्ने प्राणी कति हुन्छन् हुन्छन्, मर्ने व्यक्ति कति हुन्छन् हुन्छन्। केही धर्मलाई पनि राम्रो नसुनिकन नबुझिकन मरेर गयो भने केही नबुझिकन मरेको जतिको हानि अर्को केही पनि छैन। केही नबुझिकन मरेको भन्दा हानि अर्को छ। यो चाहिँ मनुष्य संसारमा। अपाय संसारमा त अब बुझ्ने भन्ने छैन दुर्गतिमा। पशुलोकमा कुनै पशुहरूले पनि धर्म बुझ्न सक्दैन र तिनको मरण त अब नबुझिकन नै मर्ने नै हो। मनुष्य अति दुर्लभ भइएको मनुष्य जन्ममा पनि केही नबुझिकन मर्यो भनेदेखि त्यहाँभन्दा हुने हानि अर्को केही पनि छैन। छ त? त्यहाँभन्दा हुने हानि अर्को केही पनि छैन। किन भन्दा तपाईँ हामी सबै नै एक दिन अवश्य मरिन्छ। सधैँभरि अजमरी भएर बस्ने यहाँ कोही पनि छैनौँ। एक दिन मर्नु पर्छ कि पर्दैन? एक दिन अवश्य मरिन्छ। अनि मृत्यु पश्चात कहाँ पुगिन्छ भन्ने थाहा छैन। थाहा छ त? थाहा छैन। भगवानले आलो एउटा सानो गाउँमा धर्म कार्य राख्नुभएको थियो। त्यही समयमा एक कुमारी नाम गरेकी उपासिका भगवानको देशना हुँदै थियो। उनी आफ्ना पिताले अब यो कपडा बुन्ने लुगाहरू बुन्ने काम गर्थे। अनि पिताको काममा अब भोजन पुर्याइदिन भनेर भोजनहरू लिएर आउँदै थिइन्। बाटोमा धर्मदेशना कार्य छ भन्ने सुनेर पिताजीलाई आज भोजन लिन अबेर भएर केही पनि हुँदैन, म धर्म सुनेरै जान्छु, धर्म सुन्न पाउन बहुत दुर्लभ छ, भोजन त सधैँ लिइरहेको भोजन हो, यो भोजन भन्दा धर्म अति दुर्लभ छ भनेर अनि त्यही धर्म देशना कार्यमा पुग्छिन्। अगाडि नै भगवानकै छेउमा पुग्छिन्। भगवानले कुत आगच्छति कुमारी, भगवानले कुमारी, हे कुमारी, कुत आगच्छति, कहाँदेखिबाट आयो तिमी, तिमी कहाँबाट आयौ भनेर भगवानले भन्नुभयो। कुमारीले नजानामि भन्ते, भन्ते भगवान अहम मैले, कुत कहाँबाट आएकी हुँ भन्ने नजानामि जान्दिन, म कहाँबाट आएकी हुँ भन्ने मैले जान्दिन। कुत आगच्छति कुमारी, कुमारी तिमी कहाँबाट आयौ? नजानामि भन्ते, भन्ते भगवान अहम म कहाँबाट आयो भन्ने कुरा नजानामि जान्दिन। भगवानको देशमा धर्म सुन्ने परिताहरू परिषदहरू धेरै छन्, तर ती परिषदहरूले त्यो शब्द सुन्दाखेरि कुमारी विचार भर्खर 16 वर्षकी उमेरकी, हेर त यो भगवानले सोद्धा पनि मैले जान्दिनँ भन्छ, कति ठाडो बोल्ने रहेछ, कहाँबाट आएकी, घरबाट आएकी भए पनि भगवान म घरबाट आएकी हुँ भन्दिनु नि, कहाँबाट आयो कुमारी, कति राम्रो सोध्नुभएछ, जान्दिनँ। के भन्छन्? जान्दिनँ। आएको त अब घरबाट आएको, घरबाट आएकी भन्दिनु नि, यो कति खाले मान्छे रहेछ, परिषदलाई चित्त बुझेन। फेरि भगवानले सोध्नुहुन्छ कुत गमिष्यसि कुमारी, कुमारी कहाँ जानेछौ तिमी, कहाँ जाँदैछौ, कहाँ हिँडेकी हौ? फेरि सोध्नुहुन्छ तिमी कहाँ जानेछौ भनेर सोद्धाखेरि उनले नजानामि भन्ते, के भन्छन्? जान्दिन भगवान। कहाँ जान्छौ भन्दा पनि, कहाँबाट आयो भन्दा पनि, दोस्रो पालि पनि जान्दैन भन्दा परिषदहरूलाई चित्त बुझेन। अहिले आफ्ना पितालाई भोजन पुर्याउन भए पनि भोजन पुर्याउन हिँडे कि भन्नु नि, यो के खाले चाहिँ मनमा भइरहेछ। त्यही बेला भगवानले फेरि सोध्नुहुन्छ नजानासि कुमारी, कुमारी तिमीले जान्दैनौ? फेरि सोध्नुभयो जानामि अहम भन्ते, तिमीले जान्दिनौ भन्दा त भगवान मैले जान्दछु, तिमीले जान्दैनौ र भन्दाखेरि जान्दछु, जान्दैनौ त भन्दा के भन्छन्? कहाँबाट आयो भन्दा जान्दैन, कहाँ जान्छौ भन्दा जान्दिन, जान्दैनौ त भन्दा फेरि जान्दछु। यसले चाहिँ साँच्चै नै भगवानलाई यसले अप्ठ्यारो पार्न थाली, यो के खाले, यसलाई चाहिँ बाहिर निस्की भने चाहिँ कतिपयलाई भित्रभित्र रिस उठेको छ। अनि धेरै जनताहरूलाई चित्त नबुझेको भगवानलाई थाहा भइरहेको छ। अनि फेरि एउटा कुरा के सोध्नुहुन्छ भने जानसी तम कुमारी, कुमारी तिमीले साँच्चै जान्दछौ? फेरि सोध्नुभयो।
नजानामि भन्ते। फेरि त्यसरी सोद्धाखेरि चाहिँ जान्दिन भगवान। के भन्छन्? जान्दिन भगवान। त्यहाँबाट जनताले चाहिँ यसलाई बाहिर निस्कि भने चाहिँ यसलाई पिट्ने हो। मान्छे रिसाउन थाले, किन ऊ जिस्केर बोले जस्तो जनताले त्यो सम्झे। तर भगवानले कुमारीको उद्देश्यलाई भगवानलाई थाहा छ, उसले साँच्चै राम्ररी नै बोले कि हो, जिस्केर बोले कि होइन? जिस्केर बोले कि हो त? त्यही पनि त्यो सबै जनताको चित्त बुझाइदिनको लागि भगवानले त बुझ्नुभयो, तर जनतालाई चित्त बुझाइदिनको लागि कुमारी तिमी कहाँबाट आयो भन्दा नजानामी भन्ते। भगवान मैले जान्दिनँ भन्यौ, तिमीले के सम्झेर चाहिँ कस्तो उद्देश्यले जान्दिन भन्यौ, कस्तो चाहिँ जान्दैनौ तिमीले सोधिदिनु भयो भगवानले। अब म यहाँ भोजन बोकेर आइसकेपछि घरबाट आएकी हो भने त अब सोध्न पर्ने कुरै छैन, सबैलाई नै थाहा छ। त्यो त भगवानले अब घरबाटलाई उद्देश्य राखेर सोध्नुभएको होइन भन्ने त मलाई विश्वास छ। तिमी कुन जन्मबाट आयो, कहाँबाट आयो भनेर अतीतको जन्मलाई सोध्नुभयो जस्तो लाग्यो र म कुन जन्मबाट कसरी चाहिँ आयो भन्ने, कुन बाटो आयो भन्ने मैले जान्दिनँ भगवान। आएको बाटो अहिले यहाँ धर्म श्रवण परिषदहरूले जान्नुभएको छ। कुमारीले म आएको बाटो जान्दिनँ, अब घरबाट आएको त सबैलाई थाहा छ, त्यो कुरालाई भगवानले सोध्नुभएको होइन भन्ने मलाई विश्वास छ। त्यस कारणले म कहाँबाट कुन ठाउँबाट कसरी आएँ त्यो म जान्दिनँ भगवान, त्यही उद्देश्यले मैले जान्दिनँ भनेको भन्दाखेरि साधु साधु कुमारी भगवानले साधुकार गर्दा बल्ल ती जनताहरू हामी पो उल्टो भइराखेका रहेछौँ, यो बालक त साँच्चै नै ज्ञानी रहेछ। अनि दोस्रो फेरि सोध्नुहुन्छ, तिमी आएको जान्दिनौ त भन्यौ, मैले फेरि जान्दिनौ, तिमी फेरि कहाँ जान्छौ भन्दाखेरि पनि जान्दिन भन्यौ, त्यो चाहिँ तिमीले कस्तो सम्झेर चाहिँ के उद्देश्यले जान्दिन भन्यौ? म मृत्यु पश्चात कहाँ जान्छु भन्ने कुरा पनि मलाई अझै थाहा भएको छैन भगवान। अहिले यहाँ भोजन पुर्याउन हिँडे कि भन्ने त त्यो सबैलाई थाहा छ, भगवानले पनि त्यसलाई उद्देश्य राखेर सोध्नु भएको होइन भन्ने मलाई विश्वास छ। र त्यस कारणले तिमी मृत्यु पश्चात कहाँ जान्छौ भनेर सोधे जस्तो मैले त्यो बुझेर त्यो मलाई थाहा छैन र जान्दिनँ भगवान भनेर मैले यसरी भने। भगवानले साधुकार गर्नुहुन्छ। अहिले अब यहाँबाट मृत्यु पश्चात कहाँ पुग्छु भन्ने आफू आफूलाई विश्वास भयो। अहिले जाने ठाउँ चाहिँ कति छन्? 31 सबैले चार अपाय नभन्नुहोस् न, जाने ठाउँ कति छन्? चार अपाय त पाप कर्मले जाने हो, पुण्यले जाने मनुष्यलोक, छे देवलोक, ध्यानले जाने 20 ब्रह्मलोक, ज्ञानले जाने निर्वाण। र अहिले यतिखेर कुमारीले म मृत्यु पश्चात कहाँ जान्छु भन्ने मलाई थाहा छैन, त्यस कारणले मैले जान्दिनँ भगवान। आउँदा पनि जान्दिनँ अन्धकारमै, जाँदा पनि जान्दिनँ अन्धकारमै, आएको बाटो पनि अन्धकार, जाने बाटो पनि अब पुग्ने कहाँ कहाँ टुङ्गो छ संसारमा। अहिले आफ्नो टुङ्गो लागिसक्यो, टुङ्गो लागेकै छैन, हराइराखेको छ। अहिले क्षणिक मनुष्य भनेर भ्रमण गरिँदैछ, कहाँबाट आयो आयो, कहाँ जाने हो जाने हो, टुङ्गो छ। अनि केही थाहा नभइकन यतिकै दिन प्रतिदिन खाना लाउनमा मात्रै समय बिताएर योग्य होला? खाना लाउन मात्रै समय बिताएर योग्य होला? त्यही भएर भगवान हे भिक्षुहरू हो, यत्तिकै केही धर्म नबुझिकन मरेर गयो भनेदेखि त्यति खाना लाउनले मात्रै आफ्नो आयु सकियो भने बहुत ठुलो हानि हुन्छ। त्यसकारणले बहुजनहिताय बहुजन सुखाय, धेरैको हित कल्याणको लागि, धेरैलाई सुख हुनको लागि, धेरैले धर्म बुझ्नको लागि, धेरैले मार्ग चिन्नको लागि भिक्षु हो भ्रमण गरेर धर्म प्रचार गर। एउटै बाटोमा दुई भिक्षु सँगै नजानु, फिजेर जानु अरे। सबैजना सबैतिरबाट यसरी धर्म बुझायो भने, अलिकति धर्म बुझेर मरेर गयो भने पनि, अलिकति बुझ्यो भने पनि बाटो देखेर मरेका व्यक्तिहरूको नराम्रो गति हुँदैन। बाटो देखिसकेर आचरण गर्न, पूर्ण आचरण गर्न नसके तापनि बाटो देखिसके भन्ने बित्तिकै त्यो व्यक्तिको नराम्रो गति चाहिँ हुँदैन। हुन्छ त? त्यही त्यही भएर धर्म देशना गर्नलाई त्यतिसम्म भगवानले आवश्यक कुरा बताउनु भयो भने धर्म सुन्न पनि त्यस्तै आवश्यक छ कि छैन? धर्म सुन्न पनि आवश्यक। किन चाहिँ आवश्यक भएको भन्दा टुङ्गो लागेको छैन। कहाँबाट आयो आयो, कहाँ पुगिन्छ पुगिन्छ। आफू हिँड्दै गरेको बाटो कुन हो भन्दा पनि थाहा छ त? हिँड्दै गरेको बाटो देवलोकको बाटो हिँडिँदैछ कि या नरकको बाटो हो कि या प्रेतको बाटो हो कि या पशुको हो कि या असुरको हो कि या मनुष्य लोकको हो कि या ब्रह्मलोकको, कुन बाटो हिँडिएछ भन्ने पनि थाहा छैन। र हिँडेको पनि थाहा छैन, पुग्ने पनि थाहा छैन। अनि भगवानले फेरि हे कुमारी तिमीले जान्दैनौ भन्दा जान्दछु भन्यौ, त्यो चाहिँ के चाहिँ जान्दछु भन्यौ, के चाहिँ सोचेर तिमीले जान्दछु भन्यौ कुमारी? कुमारीले म एक दिन अवश्य मर्नुपर्छ भन्ने चाहिँ मैले जान्दछु, अवश्य एक दिन म मर्नुपर्छ भन्ने त्यो चाहिँ मलाई विश्वास छ। अवश्य एक दिन मर्नुपर्छ। एक दिन मर्नुपर्छ कि पर्दैन? अवश्य एक दिन मर्नुपर्छ। तर मरेर जाने ठाउँ चाहिँ थाहा छैन। थाहा छ त? मरेर जाने ठाउँ चाहिँ थाहा छैन र मर्न पर्छ भन्ने थाहा जान्दछु। अनि साँच्चै जान्दछौ त कुमारी भन्दा फेरि जान्दिन भन्थे, जान्दिन भगवान भन्यो। त्यो चाहिँ के उद्देश्यले भन्यो कुमारी, के बुझेर भन्यौ भन्दाखेरि म कुन दिन मर्छु भन्ने चाहिँ जान्दिन भगवान, म मर्ने दिन चाहिँ कुन दिन हो भन्ने मैले जान्दिनँ। आफू मर्ने दिनको टुङ्गो छ। अझै म कति बाँच्छु भन्न सकिन्छ? कतिसम्म बाँचिन्छ त्यो पनि थाहा छैन, कहिले मृत्यु हुन्छ त्यो पनि थाहा छैन, कुन ठाउँमा मृत्यु हुन्छ भन्ने पनि थाहा छैन, के रोगले मृत्यु हुन्छ भन्ने पनि। जीवितम व्याधि कालो च देह निक्षेपणम गतिम, जीवितम व्याधि कालो च देह निक्षेपणम गति, यिनी पाँचवटा। कतिसम्म चाहिँ आफू जीवितम बाँचिन्छ र व्याधि कुन रोगले मरिन्छ, कालो कुन समयमा मरिन्छ, देह निक्षेपण कहाँ चाहिँ कुन ठाउँमा मरिन्छ, गति मृत्यु पश्चात कहाँ पुगिन्छ भन्ने कुरा पृथकजनहरूले अनियमित ननाय अरे जान्न सकेका हुन्नन्। जान्न सकेका कहाँ मरिन्छ टुङ्गै छैन। घरमा मरिन्छ कि अस्पतालमा मरिन्छ कि बाटामा मरिन्छ कि पानीमा मरिन्छ कि आगोमा मरिन्छ कि त्यो पनि थाहा छैन। थाहा छ त? त्यसो हुँदा मर्ने दिनको मलाई थाहा छैन र जान्दैन भगवान, मैले यसरी भने कुमारीले। र अहिले तपाईँ हामी संसारमा अन्धकारबाटै हिँडेका छौँ। हिजो पनि उर्वेली काश्यप, नदी काश्यप, गया काश्यपलाई भगवानले यो आदित्य पर्याय सूत्र देशना गरेर अरहन्त भए। आदित्य भनेको अग्नि बलिएको संसार पद्धुपितो जलेको छ अरे, आगोमा जलिरहेको छ, लोभको आगोमा जलिरहेको छ, रागको आगोमा जलिरहेको छ, दोषको आगोमा जलिरहेको छ, मोहको आगोमा जलिरहेको छ, क्लेशको आगोमा यो संसार जलिरहेको छ। संसार भने यो शरीरलाई बुझ्नु होला। संसार भने के हो? ओ यो मट्टीलाई, यो चक्रवाला नलिनु होला। संसार भने शरीर। संसार भने के हो? यो शरीर केमा जलेको छ? आगोमा जलिरहेको छ। लोभको आगोले पनि जलाएकै छ, द्वेषको आगोले पनि जलाएकै छ, रागको आगोले जलाएकै छ, रिसको आगोले जलाएकै छ, डाँड आरिसको आगोले जलाएकै छ, मोह अन्धकारको आगोले पनि जलाएकै छ, जाति जरा व्याधि मरणको आगोले पनि जलाएकै छ, शोक चिन्ताको आगोले पनि यो संसार दन्दन्ती आगोमा बले जस्तो भइरहेको छ। त्यसो हुँदा आगोमा बलेको शरीर कहिले कतिखेर पनि शीतल भन्ने छैन। छ त? शीतल भन्ने छैन। आज यति गर्न पा, भोलि यति गर्न पा, यति गराउन पा, यस्तो हुन पा, उस्तो हुन पा, सबै त्यो पाले तानिरहेको छ, जलिरहेको छ। जुन दिन यिनी क्लेशहरू टकटुकै निभे त्यो दिन आफूलाई कहिले बाँच्छु, कतिसम्म बाँच्न पा भन्ने छैन, केही पा भन्ने पनि छैन, यस्तो खान पा पनि छैन, यस्तो लाउन पा पनि, यस्तो लिन पा, यस्तो चिज हुन पा भन्ने पनि केही पनि छैन। सबैबाट अलग भयो। त्यतिखेर बल्ल आगो निभ्यो, शीतल भयो। नभए अहिले यो संसार, यो शरीर के भइरहेको छ? जलिरहेको छ। यही जलेको शरीर अहिले क्षणिक बाँचेको समय पनि दुःख।
बाँचेको समय पनि जन्मिँदा पनि दुःख, जन्मिँदा पनि माताको गर्भवासमा पीठपट्टि मुख फर्काएर दुईटा घुँडामाथि कुइना टेकाएर त्यो तालुमाथि यिनी हात अलिकति राखेर माताले खाएको नयाँ आहारलाई तालुमा बोकेर पुरानो आहारमा बसेर अति दुर्गन्धले भरिएको दुर्गन्ध गुफामा बसे जस्तो चल्ने चटपटाउने छैन। गर्भवासमा पनि सजिलै बिताइएको हो त दुःख कष्टले। एकता माता हिँड्दाखेरि यता अलिकति हल्लिँदाखेरि उता हुत्त हुत्त हुत्तेजे भएर धेरै पीडा सहँदै गर्भवासमा जब गर्भवासबाट जन्मिँदा पनि दुःखै दुःखले, जन्मिसकेर बाल्य अवस्था पनि दुःखित बालक हातखुट्टा भएर पनि हातखुट्टा काम नलाग्ने भइएको बालक अवस्था पनि दुःखै अवस्था। किराले भुसुनाले टोके पनि हात छन् कनाउन सक्दैन, सक्छ त? खुट्टा छन् हिँड्न सक्दैन, दुःखित अवस्था। त्यसैमाथि आफूलाई बेर्दिने कपडाले बेर्दिँदाखेरि हात खुट्टा सबै बेर्देर मुर्दा सुताइदिँदाखेरि बिचरा हात गल्यो भनेर सार्न चल्न चटपटाउन पनि सक्दैन, सक्छ त? सक्दैन। त्यो अवस्था पनि दुःखै दुःख। अनि बाल्य अवस्था पनि दुःख, यौवन अवस्थामा पुग्दाखेरि पनि काम क्रोध लोभ मोह माया क्लेशले जलाएर फेरि आगो हुर्को उठेर दुःखै दुःख। गृहस्थी अवस्था पनि गृह झमेलाले जलाएर दुःखै दुःख। वृद्ध अवस्था पनि जरा व्याधिले सताएर दुःखै दुःख। तबै हामी अहिले जो अवस्थासम्म आइयो भनेदेखि तपाईँ हामी एउटै आशले दगुरेछौँ, सुख कहाँ पाइन्छ? सुखको खोजी छ कि छैन? यति गरे त ढुक्कै हुन्थ्यो कि, यसो गरे त आनन्द हुन्थ्यो कि, यसमा पो आनन्द छ कि, यहाँ पो सुख छ कि, वहाँ पो सुख छ कि, राम्रो भिडियो खेल हेरेर बसे पो सुख पाइन्छ कि, सलाम घरमा राख्ने भने पो आनन्द हुन्छ कि। आनन्द खोजी त म धेरै प्रकारले खोजी गरियो, तर साँच्चै आनन्द मिलेको दिन छ? मलाई यो मनुष्य संसारमा यो दिन चाहिँ बहुत आनन्द छ भन्ने दिन साँच्चै ज्ञानले हेर्नुहोस् त छ? अझै पनि आनन्द छैन भने अब मर्ने अवस्थामा जाँदैछौँ, अगाडि आनन्द छ होला? अब अगाडि आनन्द, यो शरीरबाट आनन्द भेटिन्छ होला? हेर्नुहोस् दुःख संसार। तर यो दुःख संसारमा तपाईँ हामी यो तृष्णाले गर्दा रमाइराखेका छौँ। दुःख संसारमा पनि यो तृष्णाले गर्दा के भइराखेको छ? तृष्णाले गर्दा काम तण्हा, भव तण्हा, विभव तण्हा, पञ्च काम गुणमा रमाउने तण्हा, भवमा रमाउने तण्हा, विभवमा रमाउने तण्हा, यिनी तीन प्रकारका यो तण्हाले गर्दाखेरि दुःख शरीरमा पनि रमाइराखिएको छ। दुःख शरीरमा पनि, दुःख शरीरमा किन रमाइएको भन्दाखेरि सही दुःखलाई देख्न दिएको छैन, अविद्याले अन्धकार बनाएको छ। अविद्याले अन्धकार बनाएको छ। किन भन्दा सही दुःखलाई देख्न दिएको छैन। दिएको छ त? दिएको छैन। हामीले जानेको बाहिरी दुःख, टाउको दुख्यो, बेसरी दुःख भयो, पारासिटामोल खाइदिएर एकछिनमा सन्चो भयो भने बल्ल आनन्द भयो। साँच्चै आनन्द भयो भन्नेलाई राम्रो हेरौँ त आनन्द छ। दुःखलाई गएर के देखियो? दुःखलाई गएर के देखियो? आनन्द देखियो। दुःखलाई गएर आनन्द देख्दा आनन्दमा रमायो तृष्णा। तृष्णा रमाएको त भवमा रमाएकोले गर्दा भवसागर पार तर्न सक्दैन। भवसागर किन पार तर्न नसकेको भन्दा भवमा रमाएको तृष्णाले गर्दा हो। यो दुःख हो भनेर देख्न नदिने अविद्याले छोपिदिएको छ, तृष्णाले रमाएको छ। तृष्णाले के गरेछ? रमाएको छ। त्यही भएर भगवानले जब ज्ञान प्राप्त गरिसके पश्चात, ज्ञान प्राप्त गरिसकेर भगवानले हेर्नुभयो संसारको स्वरूप के हो छ, अन्तिम के छ, स्वरूप के छ हेर्नुभयो। अन्नमत्तको संसार हेर्नुभयो, प्राणीहरू यावत प्राणीहरूलाई हेर्नुभयो। हेर्दाखेरि अन्नमतगोयम भिक्खवे संसार पुब्ब कोटि नपन्यायति। पुब्ब कोटि संसारको स्वरूप हेर्दाखेरि प्राणी अनुसारले हेर्ने भने त यो प्राणी पूर्व जन्म के थियो, त्यहाँभन्दा अघिल्लो जन्म के थियो, त्यहाँभन्दा अघिल्लो जन्ममा के थियो भनेर हेर्दै जाने भने अरे अहिले एक निमेषमा, एक निमेष भन्नाले यहाँ अहिले हो यो आवाज कति बेर अडियो, हो यो आवाज अडिएको क्षणिक जति समयमा एक निमेषमा एक निमेषमा कोटि शत सहस्र चित्त उपजमान उपजति निरुज्जमान निरुज्जति। 1 लाख करोड चित्त उत्पत्ति विनाश देख्ने, 1 लाख करोड चित्त उत्पत्ति विनाश देख्ने ज्ञानले हेर्दा पनि अरे 45 वर्षसम्म हेर्ने भने पनि त्यसको स्वरूपमा पुग्न सकेको हुँदैन। त्यति लामो भएर आयो संसार। केले गर्दा त्यति लामो भयो त भनेर फेरि त्यसको नियमलाई हेर्दाखेरि अविद्या निवरणानम तण्हा संयोजनानम सत्तानम सन्दावतम संसारतम। अविद्या निवरण, अविद्याले बन्द गरिदिएको छ, तण्हा संयोजनानम, तण्हाले जोडिदिएको छ। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म जोडिदिने चाहिँ तण्हा। तण्हा भने तृष्णा। के हो? तृष्णा भन्नु, लोभ भन्नु, काम भन्नु, इच्छा भन्नु, यसलाई धेरै तरिकाले भने तापनि यसको स्वभाव के छ भन्दा तानिने स्वभाव, रमाउने स्वभाव छ। तानिने स्वभाव, काम गुणमा रमाउने स्वभाव हो यो तण्हा। हो यो अविद्याले सहीलाई देख्न दिँदैन, अन्धकार बनाइदिएको छ। तृष्णा दुःखमा पनि रमाएकै छ, काम गुणमा पनि रमाएकै छ, जस्तोमा पनि रमाएकै छ। किन रमाएको छ भन्दा एउटा व्यक्ति बिमारी भएर, बिरामी भएर जब अस्पतालमा ऐया आथो भने तापनि अझै पनि उहाँलाई सोध्ने भने अब यो सन्चो हुन्न, तपाईँको सधैँ यस्तै हो, सधैँ यस्तै हो, यस्तैमै बस्नुहुन्छ कि छिटै मरेर अर्को जन्म लिनुहुन्छ भन्ने भने के चाहिँ भन्छन् होला? बरु यस्तैमै बस्न खुसी, म मर्न चाहन्न, बरु यही ऐया आथो गर्दै भए पनि अझै अलि दिन त बाँच्ने रहर छ कि छैन? केले रमाएको छ? तण्हा। दुःखमा पनि ऊ रमाएकै छ तण्हा, जस्तो स्थितिमा पनि ऊ रमाएकै छ। हो यो तण्हाले यो भवसागरमा तण्हाले रमाएकोले गर्दाखेरि यसबाट छुटकारा हुन सकिएन। नसकेको केले भन्दा अविद्याले बन्द गरिदिएको छ, तण्हाले रमाएको छ। हो यो अविद्या र तण्हा, अविद्या र तृष्णा नै प्राणीहरूको मूल जरा हुन्। यावत प्राणीहरू अविद्या र तृष्णाकै आधारबाट भएका छन्। यिनी चाहिँ मूल जरा के हो? अविद्या भन्ने अज्ञान, तृष्णा भन्ने माया, माया र मोह। के हो? माया मोह, मोह माया, माया मोह, मोह माया। हो यसकै आधारबाट प्राणीहरू यावत प्राणीहरू भइरहेछन्। त्यही भएर प्राणीहरूको मूल जरो हेर्दाखेरि दुई मूलानी, दुईटा छन् अरे। कतिवटा? अहिले यहाँ चक्रमा पनि भगवानले प्राणीहरूको मूल जरो दुईटा भनेर यहाँ बिचमा लेखिएको छ, अविद्या र तण्हा। अविद्या भने अज्ञान, तण्हा भने तृष्णा, लोभ। र हो यो अविद्या र तण्हा चाहिँ यिनी प्राणीहरूका मूल जरा। अविद्याको आधारबाट यहाँ संस्कारहरू गरिन्छ। यहाँ पुण्य संस्कार, अपुण्य संस्कार, आनिन्ज संस्कार, पुण्य पाप, जप तप ध्यान। अविद्याको आधारबाट यहाँ तीन प्रकारको संस्कार गरिन्छ। यही पनि अब यहाँ तृष्णाको आधारबाट, तण्हाको आधारबाट उपादान हुन्छ। तण्हाले यता तानिन्छ, आसक्ति हुन्छ। आसक्तिको आधारबाट यहाँनिर काय कर्म, वचन कर्म, मनोकर्म, काय वचन मनले कर्म गरिन्छ। यो होइन कर्म पनि पुण्य कर्म, पाप कर्म, ध्यान कर्म, तीन प्रकारका कर्म यहाँ हुन्छन् कि हुन्नन्? हो यो कर्म यो तृष्णाकै आधारबाट हो, यता संस्कार अविद्याको आधारबाट हो। हुँदाखेरि त मूल जरा नै अविद्या र तृष्णा। के हो? हो यो अविद्या र तृष्णा यिनी मूल जरा भएकाले तपाईँ हामी अतीतमा यहाँ समुदय सत्य अर्को शरीरको कारण गरियो। यहाँ पुण्य गर्दा पनि पुण्य संस्कार, पाप गर्दा पनि पाप संस्कार, जप तप ध्यान गर्दा पनि ध्यान संस्कार हो। यो संस्कार मुताबिकको यहाँ सुगति दुर्गतिको यहाँ शरीर मिल्यो कि मिलेन? हो यहाँ मिलेको शरीर के सत्य हो भन्दा दुःख सत्य हो। यो समुदय सत्य, यो कारण, यो चाहिँ यहाँ यो जन्मको कारण यहाँ गरियो, यो कारणले गर्दा यहाँ दुःख सत्य यहाँ शरीर मिल्यो। अहिले यहाँ दुःख सत्य यहाँ शरीर छँदा छँदै पनि यही अहिले पचपन्नमै फेरि तपाईँ हामीले यहाँ तृष्णा उपादानको भरमा, तृष्णाको भरमा यो पनि चाहियो, ऊ पनि चाहियो, यसो गर्न पार उसो गर्न पा भन्ने एउटा काम गुणमा तानिने तृष्णा, एउटा भवमा रमाउने तृष्णा, एउटा विभवको तृष्णा हो। यो तृष्णाको कारणले फेरि यहाँ पनि तपाईँ हामीले पाप पुण्य कर्महरू गरिन्छ कि गरेन? अहिले यो तीन कोठामा अहिले वर्तमानमा गरिएको यो कारण कोठो हो। यो कर्म के सत्य हो भन्दा यो अर्को जन्मको कारण सत्य हो, अर्को जन्मको कारण सत्य हो।
यो अहिले पचुपन्नको कारण, पचुपन्नमा यो यता यो अतीतको यो कारणले यहाँ पचुपन्नमा यहाँ शरीर मिल्यो, अहिलेको यो कारणले अनागतमा फेरि यहाँ शरीर मिल्छ। यताको कारण पापको कारणले हो भने पाप मुताबिकको दुर्गतिको शरीर, पुण्यको कारणले हो भने पुण्य मुताबिकको सुगतिको शरीर। तर जे शरीर मिले पनि जन्मेपछि जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख छ कि छैन? यो शरीर लिएको नै शरीरै दुःख हो, यता मिल्ने पनि दुःख सत्य नै हो। के सत्य हो? अहिले तपाईँ हामी दुई सत्यमा छौँ, समुदय सत्य, दुःख सत्य। समुदय सत्य, अर्को जन्मको कारण अहिले गर्यो, अर्को जन्म मिल्यो, फेरि अर्को जन्मको कारण गर्यो, जन्म मिल्यो, जन्मको कारण जन्म, जन्मको कारण जन्म, बुटाबाट बिउ, बिउबाट फेरि बुटो, बुटाबाट फेरि बिउ, बिउबाट फेरि संसार समाप्त छ त? यदि समाप्त नै गर्नु छ भने बिउ मेटाइदिने भने फेरि संसार बढेर जान्छ त? बिउ मास्यो भने बुटो हुन्छ त? अहिले त तपाईँ हामीले अहिले बुटो, बुटाबाट फेरि बिउ, शरीर मिल्यो, शरीरबाट फेरि अर्को जन्मको कारण यही गर्यो, अर्को जन्मको कारणले फेरि अर्को जन्म दिलायो, अनि त्यो अर्को जन्मबाट फेरि अर्को जन्मको कारण गर्यो। कारण कार्य, कारण कार्य, कारण कार्य नै जेलिएको संसार। त्यही भएर यहाँ अतीतमा कारण विभाग गरियो, अहिले यहाँ पचुपन्न कार्य विभाग भयो, फेरि पचुपन्नमै यहाँ कारण गरेकाले अनागतमा कार्य विभाग। अतीत पचुपन्न, पचुपन्न अनागत, अतीत पचुपन्न, पचुपन्न अनागत। अतीत भनेको पूर्वजन्म, पचुपन्न भनेको पचुपन्न कार्य चाहिँ अहिलेको यो शरीर, पचुपन्न कारण चाहिँ अहिले गरिएका अहिले उत्पत्ति भएका क्लेश र कर्म। अहिले उत्पत्ति भएका यिनी क्लेश कर्महरू चाहिँ अरू हो कि कारण हो? अहिले मिलेको यो शरीर चाहिँ कार्य हो, अहिले मिलेको शरीर चाहिँ यो शरीर चाहिँ अतीतको कारणले अहिले मिलेको यो कार्य शरीर। फेरि अहिले यहीँबाट उब्जनी भएका यिनी लोभ दोष मोहको आधारबाट भइएका कर्महरू चाहिँ अर्को जन्मको लागि कारण भए, त्यो कारणले फेरि अर्को जन्म पुर्याउँछ। त्यसो हुँदा अर्को जन्मको कारण खोज्दाखेरि पनि बाहिर छ कि शरीरमा? अर्को जन्म बनाउने कारण कहाँ छ? तपाईँ हामीले कारण नै जानिएको छैन भने कारण मेटाउन सकिँदैन। कारण मेटाइएन भने जन्मबाट जन्म मृत्युबाट छुटकारा हुन सकिँदैन। छुटकारा हुनु छ भने अर्को जन्मको कारण के हो अहिले जानियो भने त्यो कारणलाई अहिले मेटाउन सकियो भने अर्को जन्म हुन्छ। अर्को जन्मको कारण कतै माथि छ कि शरीरमा छ? र अहिले अर्को जन्मको कारण शरीरमा छ भने त्यो शरीरमा भएको कारणलाई अहिले मेटाउन सकियो भने अर्को जन्म छैन। जन्म भएन भने जरा व्याधि मरण पनि छैन। हो, त्यसो भए अर्को जन्म हुने कारणलाई अहिले मेटाउने हो। अहिले मेटाउनलाई आचरण गर्ने आचरणलाई पछि अब भन्दै जाउँला र कारणलाई राम्रो प्रष्ट बुझ्यो भने मेटाउने तरिका बल्ल भन्नुपर्छ। कारणलाई नै बुझेको छैन र एक्कासी मेटाउने तरिका हो भने बुझिँदैन। बुझिन्छ त? बुझिँदैन। र अर्को जन्मको कारण कहाँ छ? शरीरमा। शरीरमा पनि विशेष उत्पत्ति हुने ठाउँ कहाँ हो भन्दाखेरि यो मनमा। लोभ हुने पनि मनमा, द्वेष हुने पनि मनमा, मोह हुने पनि मनमा। यिनी मनलाई उत्पत्ति हुनको लागि आँखा, कान, नाक, जिब्रो, शरीर यिनी चाहिँ द्वार यहाँ उत्पत्ति हुनलाई यिनले सहयोग गर्ने हुन्। उत्पत्ति हुने मनमा। कहाँ हो? मनमा हो। यो मनमा उत्पत्ति हुने क्लेशलाई तपाईँ हामीले मनमा उत्पत्ति हुने ज्ञानले फेरि त्यो क्लेशलाई सफाइ गर्नुपर्छ। जस्तै पानीले उत्पत्ति हुने हिलोलाई पानीले नै फेरि सफाइ गर्नुपर्छ। मनले गर्दा उत्पत्ति हुने क्लेशलाई मनले नै फेरि सफाइ गर्नुपर्छ। र हो यो मनमा उत्पत्ति हुने क्लेशलाई सफाइ जबसम्म गर्न सकिँदैन तबसम्म तपाईँ हामी संसारी यो भवसागरबाट पार हुन सकिँदैन। त्यसकारणले पार हुनको लागि पहिलो सुरु हो यो शरीरलाई बुझ्नु। केलाई बुझ्नु? धर्म कहाँ छ त? शरीरमा। धर्म कहाँ छ? धर्म कहाँ छ त? शरीरमा। धर्म यो शरीरै धर्म हो। यो शरीरमा के छ? रूप धर्म छ, मन धर्म छ। रूप धर्म छ, मन धर्म छ। अहिले जति हो यहाँ परिवर्तन भएको मन र रूप मात्रै छ छोटकरीमा हेर्ने भने मन र रूप भन्दा बढ्ता अरू छ त?
मन र रूप मात्रै छ। अहिले यो रूप धर्म हो, यो मन धर्म, यसैले नै यो संसारलाई परिवर्तन बनाइराखेको छ। यही मनबाट नै तपाईँ हामीमा लोभ पनि यहीँबाट उत्पत्ति हुन्छ, रिस पनि यहीँबाट उत्पत्ति हुन्छ, मोह पनि यहीँबाट उत्पत्ति हुन्छ। यिनी लोभ दोष मोहको आधारबाट उत्पत्ति भएका 1500 क्लेशहरू उत्पत्ति हुन्छन्। ती उत्पत्ति हुने पनि यही मनबाट। कहाँबाट हो? मनबाट हो। यो मनबाट उत्पत्ति हुनेलाई, उत्पत्ति हुने मनलाई तपाईँ हामीले ज्ञानले सजाइदिने बित्तिकै क्लेश हुन पाउँछ त? ज्ञान भन्ने बुझ्नुभयो? ज्ञान भन्ने के हो? जान्नु। ज्ञान भन्ने के हो? जान्नेलाई नै ज्ञान हो। ज्ञान भन्ने कुरा कुनै अनौठो चिज पनि नसम्झिनुहोस्। ज्ञान भन्ने कस्तो होला, कस्तो पनि होइन, जानेको नै ज्ञान, जानेको नै ज्ञान हो। तर ज्ञानमा अहिले विज्ञान ज्ञान एक प्रकारको हुन्छ, एउटा विज्ञान ज्ञान हुन्छ, एउटा चिन्तन ज्ञान हुन्छ, एउटा भावना ज्ञान हुन्छ। विज्ञान ज्ञान भनेको त जस्तै कि यहाँ आँखाले देख्नुभयो रातो भन्ने त जान्नुभयो कि जान्नु भएन? यो विज्ञान ज्ञान। अब जानेर रातो भन्ने जानेको ज्ञान एक प्रकारको हो। एउटा चिन्तनबाट जान्ने ज्ञान, आफ्नो चिन्तनबाट जान्ने ज्ञान एक प्रकारको, साँच्चै भावनाबाट छर्लङ्ग देखेर जान्ने ज्ञान एक प्रकारको हो। त्यसो हुँदा विशेष चाहिँ आफ्नै भावनाबाट छर्लङ्ग देखेर जान्ने ज्ञानलाई भनिएको। र हो त्यो ज्ञान जबसम्म हुँदैन तबसम्म यहाँ अज्ञान हटेको हुँदैन। अज्ञानलाई ज्ञानले मात्रै हटाउन सकिन्छ। अज्ञानलाई केले हटाउन सकिन्छ? अज्ञानलाई ज्ञानले मात्रै हटाउन सकिन्छ। हिजो भनिएको कर्म सकृत ज्ञान के ज्ञान हो? कर्म सकृत ज्ञान। कर्म सकृत ज्ञान त शासन बाहिर पनि थियो, शासनभित्र पनि छ। शासन बाहिर पनि थियो भनेको भगवान उत्पत्ति नहुँदै पनि थियो। भगवान बुद्ध उत्पत्ति नहुँदा पनि कर्मलाई विश्वास गर्थे, कर्मलाई मान्थे र कर्मलाई मान्ने पनि थिए, नमान्ने पनि थिए, तर मान्ने व्यक्ति पनि थिए। त्यो चाहिँ भगवान उत्पत्ति हुनाले मात्रै कर्म सकृत ज्ञान भएको होइन, पहिला पनि थियो, पहिला पनि सबै सत्ता कर्मसका सम्पूर्ण प्राणी कर्मकै आधारमा हुन् भन्ने पहिला विश्वास गर्थे। र हो यो कर्म सकृत ज्ञानले निर्वाण पुर्याउन चाहिँ सक्दैन, सक्छ त? र कर्म सकृत ज्ञानको शक्ति कहाँसम्म छ त भन्दा भव सम्पत्ति भोग सम्पत्ति, त्यति चाहिँ शक्ति छ कर्म सकृत ज्ञानको। भव सम्पत्ति भोग सम्पत्ति के के हो? सम्पत्ति भनेको त जान्नुहुन्छ होइन? सम्पत्ति भनेको जान्नुहुन्छ होइन? अब धेरैले जानेको त धन पैसालाई भन्नुहुन्छ होला। र सम्पत्ति भनेका चारवटा छन्, विपत्ति पनि चारवटा छन्। सम्पत्ति पनि विपत्ति पनि चारवटा। र सम्पत्ति भनेको परिपूर्ण हुनु, राम्रोले परिपूर्ण भएकालाई सम्पत्ति भनिन्छ। अहिले अब काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपधि सम्पत्ति। राम्रो देशकाल परिस्थिति राम्रो भएकोलाई काल सम्पत्ति, र गति सम्पत्ति राम्रो जन्म भएको, सुगतिको जन्म भएकोलाई गति सम्पत्ति। काल सम्पत्ति गति प्रयोग सम्पत्ति राम्रो काम गरिएकालाई प्रयोग सम्पत्ति, उपधि सम्पत्ति रूप राम्रो अङ्ग पूर्ण भएको राम्रो रूपलाई उपधि सम्पत्ति, र राम्रोले परिपूर्ण भएकालाई सम्पत्ति के भनिन्छ? अहिले यो कर्म सकृत ज्ञानले के के दिन्छ अरे? भव सम्पत्ति के के हो? भव सम्पत्ति भनेको भव अर्को जन्म, राम्रो जन्म गति सुगतिमा पुर्याउँछ। मनुष्यलोक देवलोक कर्म सकृत ज्ञानले दिन सक्छ। अर्को जन्म राम्रो जन्म दिन्छ कर्म सकृत ज्ञानले। अनि भोग सम्पत्ति अर्को जन्म मिलेर त्यो जन्ममा पनि मनुष्य नै भए पनि राम्रो धनी मानी निरोगीहरू यो कर्म सकृत ज्ञानले दिन सक्छ। र धनी मानी भोग सम्पत्ति भनेको आफूले भोग गर्ने सम्पत्तिहरू, भोग गर्ने सम्पत्ति भनेको आफूलाई अब खुसी लाग्ने, आनन्द लाग्ने, जस्तै एउटा भिडियो सल्लाह हेरेर बसे पनि एकछिन त समय बिताउन सजिलो छ कि छैन? हो ती वस्तुहरू भोग सम्पत्ति के हो? आनन्द भोग गर्ने सम्पत्तिहरूलाई भोग सम्पत्ति, राम्रो सुगतिको जन्मलाई भव सम्पत्ति। हो ती दुईटा चाहिँ कर्म सकृत ज्ञानले दिन सक्छ। कर्म सकृत ज्ञानले कसरी दिन सक्छ त भन्दा कर्ममा पूर्ण विश्वास भएको व्यक्तिले राम्रो कर्म गरे राम्रो कर्म अवश्य पाउँछु भन्ने विश्वास भएको व्यक्तिले राम्रो कर्म गर्नमा डराउँदैन, गाह्रो मान्दैन, दुःख मान्दैन, राम्रो कर्म खुसीले गर्छ। र नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्छ भन्ने पूर्ण विश्वास भएको व्यक्तिले नराम्रो काम गर्न डराउँछ, नराम्रो काम गर्न पापसँग डराउँछ, पापसँग डराउँछ, नराम्रो काम गर्न डराउँछ। किन भन्दा नराम्रो काम गरेर मैले नराम्रो भोग्न पर्छ भन्ने उसलाई पूर्ण विश्वास छ। जुन व्यक्तिलाई चाहिँ पूर्ण विश्वास छैन त्यो व्यक्ति नराम्रो कामसँग डराउँदैन। अहिलेको स्वार्थीले गर्दा नराम्रो जे पनि गर्न सक्छ। क्षणिकको स्वार्थीमा बिर्सेर, क्षणिकको स्वार्थीमा भुलेर नराम्रो काम जति पनि गर्न सक्छ। त्यो चाहिँ कर्म सक्रियता ज्ञान बलियो नभइएको बाल मूर्खजनहरूले भगवानले मधुवा मन्यते बाल्यम याव पाप नपचति। बाल्य मूर्ख जनहरूले अरे कर्म सक्रियता ज्ञान तक नभइएको, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्न पर्छ भन्ने तक पनि पूर्ण विश्वास नभइएको व्यक्तिले, अनि राम्रो कर्म कुन हो नराम्रो कर्म कुन हो तक नचिनेको व्यक्तिले मधुवा मन्यते बाल्यम याव पाप नपचति, याव जहाँसम्म पापम त्यसले गरिएको पापको फल नपचति भोग्न परेको छैन भने पापम पाप कर्मसँग लौकिक कामगुणको सुख भोग गर्दाखेरि, पाप कर्मसँग लौकिक कामगुणको सुख भोग गर्दाखेरि, जस्तै झुटाले धन सम्पत्ति खोज्नु, चोरी मार्गले सम्पत्ति खोज्नु, सामान जोड्नु, हो यो पाप कर्मबाट यो कामगुण जम्मा गर्ने र मिलेको कामगुणलाई अरे मधुवा अति मिठो मधु मह जस्तो सम्झेर भोग गर्छ। मधुवा मन्यति अति मिठो मह जस्तो आनन्द के के नमिलो जस्तो सम्झेको हुन्छ, तर त्यो मिल्नको लागि आफूले गरेको पापलाई उसले वास्ता गरेको छैन। छ त आफूले गरेको त्यो पापलाई उसलाई वास्तै छैन। अहिले वर्तमानलाई मिलेकोलाई मात्रै लिएर ऊ खुसी भइरहेछ, तर त्यो मिल्नलाई आफूले त्यो मिल्नको लागि खोजी गरेको परिश्रम गर्दाखेरिको कति छलकपट छ, कति नराम्रो छ, त्यसमा पाप कर्म कति भएको कुरालाई चाहिँ उसले त्यतिखेर वास्तै गर्दैन। वास्ता गर्छ त? जब पापले फल दिने बेलामा पुण्यको समय सक्यो, पुण्यको समय सक्यो र पापको फल दिने समय भयो भन्ने बित्तिकै बल्ल त्यो बेलामा जति नै पछुतो मानेर पनि उसको लागि त्यो पछुतोले केही भलो हुनेवाला छैन। पछुतोले भलो हुन्छ त? हुँदैन। त्यही भएर बाल्यजन बाल्य मूर्खहरूले अहिले वर्तमानलाई मात्रै हेरेर आफूले गरेको काम पाप हो कि पुण्य हो कि उसलाई त्यो मतलब छैन, त्यसरी जान्छ। हो यो कर्म सक्रियता ज्ञान राम्रो भएको व्यक्ति त्यसरी जाँदैन। उसले अहिले वर्तमानलाई मात्रै हेर्दैन, उसले पछि सम्मलाई हेर्छ, दूरदर्शी हुन्छ। त्यो व्यक्ति कस्तो हुन्छ? अहिले क्षणिकको स्वार्थको बसमा परेर उसले चाहिँ जे पायो मन परी नहुँदो पाप कर्महरू गर्न सक्दैन। अहिले स्वार्थीको बसमा हेर्नु भने कतिपय अहिले नै अब तपाईँ हाम्रो प्रत्यक्षमा पनि होलान्, जुन कुरा आफूलाई स्वास्थ्य ठिक छैन, बिरामी व्यक्ति एउटा रोग लागेको छ, डाक्टरले भन्छ यिनी चिज नखानु है, डाक्टरले आफूलाई त्यो चिज मन परिरहेको छ, डाक्टरले भन्छ नखानु। त्यो स्वार्थको बसमा पर्यो भनेदेखि नखानु भनेको चिज पनि यति त केही हुन्न होला, यति त केही हुन्न होला। अनि यतिबाट सुरु हुँदै गएपछि अनि फेरि रोगले च्याप्छ, ए मैले खाइहालेँ, किन खाएछु, रोगले त च्यापिगयो, च्यापेको च्यापेन हो। त्यो स्वार्थीको बसमा परेर अनि फेरि त्यही गल्ती गर्न पुग्छ। त्यस्तै जबसम्म यो कर्म सक्रियता ज्ञान बलियो भएको हुन्न, आफूमा तेजिलो पाराले कर्म सक्रियता ज्ञान भएको हुन्न, तबसम्म त्यो व्यक्तिले पाप गर्न डराएको हुँदैन, पाप गर्न डराएको हुँदैन। कर्म सक्रियता ज्ञान बलियो भएको छ भने ऊ पापसँग डराउँछ। अरूलाई अन्याय गर्न छ भने ऊ डराउँछ। अरूलाई अन्याय गर्न पनि यो नराम्रो काम हो भन्ने बित्तिकै ऊ डराउँछ। राम्रो काम हो भन्ने बित्तिकै ऊ खुसी हुन्छ। राम्रो काम कतै पानीले भत्काएर पुल भत्क्यो, एउटा गाउँका आए ल है सबै मिलेर पुल बनाउने भनेर मिलेर आए, एकछिनमा काम गर्दा गर्दै एउटा छलेर गयो, अर्को छलेर गयो, अर्को छलेर गयो, गर्दा गर्दै रहेका अलिकति मात्रै भयो। अनि त्यो रहेकामा कर्म सक्रियता ज्ञान भएको र नभएकोमा चाहिँ त्यो रहेकामा चाहिँ यो हामीले मात्रै हो र यो सबैलाई चाहिने पुल, यिनीहरू सबै भाग्ने त्यसरी हामीलाई पनि खाँचो लाग्छ र भनेर जाने व्यक्ति पनि हुन्छन्। कोही कोही व्यक्ति चाहिँ सबै गए पनि यो धेरैको कल्याण हुने काम हो, यो पुण्यको काम हो, मैले एकै भए पनि गर्छु। के को काम हो? यो पुण्यको काम हो, मैले परिश्रम गरेर यो पुरा गरिदियो भने धेरैको कल्याण हुन्छ। अरूले थोरै मात्रै पुण्य लिएर गयो भने यो पुलबाट मिल्ने पुण्य परिपूर्ण चाहिँ मैले लान पाएँ, धेरै पुण्य चाहिँ मैले लान पाएँ भनेर एक्लो रहे तापनि ऊ खुसी भएर नि काम गर्छन्। एक्लो रहे तापनि खुसी भएर नि काम गर्छन्। किन भन्दा यो पुण्य सबै मैले लिन पाएँ, यो पुण्य सबै मैले लिन पाएँ। एउटा ठुलो पत्थर हो र सस्तै किन्न मिलेछ भने हिस्सा थोरै मिलेको र धेरै मिलेको चाहिँ कुन मन पार्नुहुन्छ? त्यस्तो पुण्य गर्दाखेरि पनि पुण्यको भाग थोरै मिल्न र धेरै मिल्नमा चाहिँ कुन मन पार्नुहुन्छ? र साँच्चै कर्म सकृत ज्ञान छ भयो भनेदेखि अब पुण्यको भाग धेरै मिल्छ भन्दा खुसी हुन्छ। यिनीहरू यसरी गयो भनेर गयो जाने व्यक्ति तर्किने व्यक्तिमा पनि रिसाउँदैन। रिसाउँछ त? रिसाउँदैन। कर्म सकृत ज्ञान बलियो भएको छैन, यो नगरी नहुने र हामीलाई पुरा चाहिएको कुरा भनेर गरिरहेको छ, तर कर्म सकृत ज्ञान छैन भने अरू धेरै गयो भने मलाई एक्लै सबैलाई चाहिन्छ भनेर त्यसैमाथि ऊ चित्त नबुझिकन रिसै रिसै फर्केको पनि हुन्छ। त्यो ज्ञान भएको र नभएकोमा त्यो फरक हुन्छ। र कर्म सकृत ज्ञान भएकोमा चाहिँ त्यसरी चित्त नबुझाइ नबुझाइ फर्किने हुँदैन। हुन्छ त? चित्त नबुझाइ नबुझाइ फर्किने हुँदैन। र हो यो कर्म सकृत ज्ञान भइसक्यो भन्ने बित्तिकै पुण्य गर्नको लागि खुसी हुन्छ, पुण्यमा रमाउँछ, पुण्य राम पापबाट ऊ अछट्टै भएर बसेछ। पुण्य गरेको छ भने भव सम्पत्ति राम्रो सुगतिमा, अनि सुगतिको जन्म भएर पनि भोग सम्पत्ति आफूलाई धन सम्पत्ति चाँडै नै परिपूर्ण हुने पनि उसले परिपूर्ण मद्दत गर्छ। यो चाहिँ कर्म सकृत ज्ञानले। के ज्ञानले हो? कर्म सकृत ज्ञानले। तर अब यसबाट हेर्ने भने भव सम्पत्ति भोग सम्पत्ति मिले तापनि अहिले मनुष्य भन्ने यो शरीर मिल्यो, शरीर मिल्यो भने मनुष्यको आनन्द, मनुष्य जन्मको आनन्द भन्ने अलिकति मात्रै भएर दुःख धेरै छ। आनन्द भन्ने अलिकति मात्रै भएर दुःख के छ? दुःख धेरै छ। धन सम्पत्ति भयो आनन्द छ भन्ने अलिकति भए पनि त्यसभित्रबाट जलाउने धेरै छ। छोराछोरी परिवार भए तन्जमन्ज भयो आनन्द छ भने पनि तिनै भित्रबाट जलाउने धेरै छ, जलाउने धेरै छ। जति खानदान ठुलो छ उति जलाउने धेरै हुन्छ, भित्र जलाउने धेरै हुन्छ। तर त्यो अविद्याले गर्दा आफूलाई जलाएको थाहा हुन्न। साँच्चै ज्ञानले हेर्ने भने जलाइरहेको छ। किन जलाउने भन्ने चिन्ता भन्ने नै मायाबाट आएको हुन्छ। केबाट? पियतो जयति शोको पियतो जयति भयम पियतो उपमुत्तस नति शोको कुतो भयम। मायाले नै पीर हुन्छ, मायाले नै डर हुन्छ। मायाबाट अलग भएका कहाँको पीर कहाँको डर। अरे मायाबाट अलग भइसकेका व्यक्तिलाई चिन्ता पनि छैन। मायाबाट अलग नभएका व्यक्तिलाई चिन्ता पनि धेरै छ, डरको विषय पनि धेरै छ। छ कि छैन? धेरै छ। त्यसो भए परिवार भए परिवारबाटै जलाइरहेको हुन्छ, सम्पत्ति सम्पत्तिबाटै जलाएको हुन्छ। तर क्षणिकको स्वार्थीले गर्दाखेरि जलाएको जलाएको देख्न सकिँदैन। ज्ञान लगाएर नहेरुन्जेल जलाएको देख्न सकिन्छ त? जलाएको देख्न सकिँदैन। तर साँच्चैमा त जलाइरहेकै छ। घर छ त घरैबाट जलाएको छ, सम्पत्ति छ त कसैले आएर घर फोर्ने हुन् कि के गर्ने हो कि त्यतिबाट जलाएको छ। यदि आफूसँग धन सम्पत्ति अलि धेरै भयो भने एउटाले कर्जा माग्न पनि आउँछ। कर्जा माग्न आयो भने त्यहीँबाट पनि फेरि के भयो? मागी गयो भनेर दियो। दिइसकेको सम्पत्तिले पनि फेरि के गर्छ? यसलाई दिएको मैले यति भयो, अझै यसले फर्केर हेर्दैन, अहिले त तर्किन पो थाल्यो। अनि जति सम्झ्यो उति के भइरहेको छ? जलाएको छ। न सम्पत्ति भएर सुख न नभएर सुख।
हो त्यसो भव सम्पत्ति भोग सम्पत्ति भने पनि तपाईँ हाम्रो शरीर छ, मन छ त दुःखले छोडेको छैन। त्यसो त कर्म सगरता ज्ञान एउटैमा अड्किएर हुँदैन। हुन त अब चार अपाय दुर्गति भन्दा त सुगति त अलिकति अथवा त हुन्छ। सुगतिमा ग्वार मिल्छ, दुःख पर्यो भने ल है मद्दत गर्नुहोस् भन्न पाइन्छ। दुर्गतिमा ग्वार मिल्ने छ। एउटा ठुलो गनेउलालाई कमिलाका बथान आएर चाहिँ टोक्दै घिसार्न थाल्छन्, बिचरा त्यो गनेउलालाई ग्वार दिने कोही हुन्छन्? हुँदैन। सर्पले भ्याएको त्यो खेदाई खेदाई खान्छ, ऊ भागिरहेछ, ग्वार दिने हुन्छन्? उसले जति नै ग्वारमा आयो भने ग्वार दिने दुर्गतिमा छैन। पशुलोकमा हेरौँ, कुनै पशुलाई कुनैले कुनैलाई ग्वार दिने छैन, छ त? कसैले कसैलाई ग्वार दिने छैन। मनुष्य लोकमा त छ, मद्दत मिल्छ, ऐँचो पैँचो पनि चल्छ, यसो ग्वार माग्दा पनि ग्वार मिल्छ, सहयोग अलिकति त मनुष्य लोकमा त छ कि छैन? मनुष्य लोकमा त छ। पशुलोक हेरी त मनुष्यलोक सुगति हो, र प्रेतलोक हेरी मनुष्यलोक सुगति हो। प्रेतमा हो भने अझ दुःख छ। प्रेतमा हो भने झन् खानु नपिनु, एउटा केही खान पनि छैन, किन लोभ धेरै भएर प्रेत हुन परेको। अब लोभ भएको व्यक्ति नै धेरै लोभ भयो भने लोभले गर्दा जलाएकोले गर्दा खानु नपिनु बनाउँछ। मिठो खान मन लाग्यो भने सकिन्छ कि भन्ने डरले त्यही पनि भइ भइ पनि खानु नपिनु बनाउन सक्छ, सक्छ कि सक्दैन? त्यही भएर मर्ने बेला लोभ अग्रसर छ त प्रेत, रिस अग्रसर छ त नरक, मोह अग्रसर छ भने पशु। हेर्नुहोस् है, त्यसो भए यो प्रेतमा पुगिसकेको पनि खानु नपिनु हुन्छ, नरकको त झन् भन्नै परेन। न अर्क नरक, न अर्क नरक, अर्क उज्यालो भन्ने अलिकति पनि नभइएकोलाई नरक। के को उज्यालो भन्दा मनको उज्यालो, मनमा एकछिन उज्यालो हुने शान्ति हुने भन्ने छैन, हो त्यसलाई नरक। र तिनीहरू त मनुष्य लोक त धेरै आनन्द त छ। त्यो अपायबाट हेर्ने भने साँच्चै मनुष्य लोकैबाट फेरि ज्ञानले हेरौँ त शरीर लिएर हिँडिसकेपछि साँच्चै सुख छ त? शरीर लिएर हिँडिसकेपछि साँच्चै सुख छैन। ए धन सम्पत्ति कमाइ मलाई त तन्ज मन्ज छ, अब त परिपूर्ण भयो भनेर बसी बसी खानुहोस् त सुख छ? बसी बसी खाए पनि दबाईको भरमा बाँच्न परिरहेको छ कतिपयलाई। अब खाँदाखेरि केही काम छैन भने पनि त्यही केही काम नभएकाले नै आफूलाई दुःख दिइरहेको छ। शरीर भारी हुने, अनि हात खुट्टा पनि भारी हुने, बिमारी भइराख्ने, अनि डाक्टरलाई बताऊ अलिकति त काम गर्नुपर्छ, पसिना खुलाउन पर्छ, केही काम नभएर पनि हुँदैन, केही काम नभए पनि शरीरलाई त अलिकति तगडा राख्नुपर्छ भनिहाल्छु। बसी बसी खान्छु भने पनि सुख छैन, काम गरेर खान्छु भने पनि संसारमा शरीर लिइसकेपछि सुख भन्ने छैन। जन्मेको नै भगवानले दुःख, जन्मेदेखिबाट बुढो हुँदै गएको पनि दुःख, रोगी हुँदै गएको दुःख, मृत्यु हुने दुःख, अनि मृत्यु पश्चात फेरि जन्मिने पनि दुःख। दुःखमा दुःख जोडिएको छ। बीचमा जोडिदिने के हो त भन्दा यो तण्हा। के हो तण्हा? सिर्बिने इव, सिर्बिने सिगो धागो जस्तो भएर दुईटा काटिएका कपडालाई जस्तै सिगो धागोले सिलाइदिँदा गाँसिन्छ, त्यस्तै यो तण्हाले यता मृत्यु र उता जन्मलाई गाँसिदिरहेको हुन्छ, जोडिदिरहेको हुन्छ तृष्णाले। त्यसकारणले हो यो तृष्णा जबसम्म तपाईँ हामीले मेटाउन सकिँदैन तबसम्म जन्म मृत्युबाट पार हुन सकिँदैन। सकिन्छ त? जन्म मृत्युबाट पार हुनु छ भने हो यो तृष्णालाई मेटाउनु पर्छ। हो यो तृष्णालाई मेटाउन पनि अविद्याको आधारबाट त मेटाउन सकिँदैन, ज्ञान हुन पर्यो। के हुन पर्यो? ज्ञान हुन पर्यो। ज्ञानको आधारबाट यो अविद्या र तृष्णालाई राम्रो गरी मेटाउन सकियो भनेदेखि अनि बल्ल संसारबाट पार हुन्छ। र हो यो अविद्या र तृष्णा पनि, अविद्या पनि नजानेको मन अविद्या हो, तृष्णा पनि लोभी मन तृष्णा हो। लोभी मन के हो? नजानेको मन अविद्या हो। यिनलाई पनि यत्तिकै मेटाउन चाहिँ सकिँदैन, कर्म सकृत ज्ञानले मेटाउन सक्दैन। कर्म सकृत ज्ञानले मात्र मेटाउन, कर्म सकृतको अन्तिम नै चाहिँ भव सम्पत्ति र भोग सम्पत्तिमै सकियो। राम्रो सुगतिको जन्म दिन्छ, धन सम्पत्ति तन्ज मन्ज दिन्छ, त्यतिमै यसको सकियो, त्यहाँभन्दा उपरान्त उसले सक्दैन। अनि यो संसारबाट दुःखबाट पार हुनको लागि के ज्ञान चाहियो त भन्दा अझै पहिला नाम रूपलाई छुट्याएर जानेको नाम रूप परिच्छेद ज्ञान। के ज्ञान चाहिन्छ? नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, मार्ग ज्ञानबाट फल ज्ञान निर्वाण, यो चाहिँ निर्वाण जाने बाटोमा होइन ज्ञानबाट। नाम रूप परिच्छेद ज्ञान भनेको नाम रूपलाई छुट्याएर जान्ने ज्ञानलाई भनेको। पचय परिग्रह ज्ञान भनेको कारण कार्यलाई छुट्याएर जान्ने ज्ञान। विपश्यना ज्ञान भनेको शरीरको परमार्थ स्वभावलाई देख्ने ज्ञान। मार्ग ज्ञान भनेको यता परमार्थ स्वभावलाई देखेर चार आर्य सत्यलाई छर्लङ्गै देखेर निर्वाणलाई साक्षात्कार गरेको ज्ञानलाई मार्ग ज्ञान। फल ज्ञान पनि निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान हो। र हो यो नामरूप परिच्छेद ज्ञान भने चाहिँ यो चाहिँ शासन बाहिर छैन, नभएकोले गर्दा यो चाहिँ अलिकति गहिरो छ। किन गहिरो छ भन्दा अहिले रूप र मन मात्रै छ भन्ने कुरामा त्यो स्थितिमा पुग्नलाई चाहिँ अब सजिलो चाहिँ छैन। तेजिलो ज्ञानले धर्म सुने मात्रै पुग्न सकिन्छ। किन भन्दा अहिले यो शरीर को भन्दा म, कसको मेरो, म मेरो, फल्नो फल्ने, सत्ता प्राणी स्त्री पुरुष त्यसले छोपेको छ। हो त्यो अज्ञानताले छोपेको छ। किन यो अज्ञानताले छोपियो भन्दाखेरि हो यो खण्डलाई सही प्रकारले नजान्दा नै अज्ञानताले छोपिरहेको छ। अहिले रूप पनि म, मन पनि म, मेरो, मलाई, सत्ता प्राणी स्त्री पुरुष सबै यसले छोपेको छ। अब यसलाई चाहिँ यो ज्ञानलाई चाहिँ हामीले अविद्याको बोक्रो उक्काएर ज्ञानलाई नउघारिकन खण्डलाई जान्न सकिँदैन। जबसम्म नाम रूपलाई जानिन्न तबसम्म म मेरोले छोडेको हुँदैन। म मेरोले जबसम्म छोड्दैन तबसम्म यिनी क्लेशहरू बढेको बढे नै जान्छ। जुन दिन यो खण्डलाई छर्लङ्ग जानेर रूपको स्वभाव, मनको स्वभाव, मन रूपलाई जानेर म भन्ने साँच्चैमा केही पनि छैन, मेरो भन्ने चिज पनि केही पनि छैन, त्यहाँ पुग्न पर्यो ज्ञान। हो त्यसलाई भनिन्छ नाम रूप परिच्छेद ज्ञान। के ज्ञान हो? म भन्ने पनि छैन। अहिले अब तपाईँहरूले अहिले यहाँबाट भनेको सुनेर म मेरो भन्ने त छैन अरे, साँच्चैमा छैन मात्रै भनेको चाहिँ बहुत हल्का हो, त्यो भनाइको छैन। भनाइको छैन भिन्दै, बुझाइको छैन भिन्दै। अहिले चाहिएको चाहिँ बुझाइको छैन, भनाइको छैन त जति भन्ने हुन्छ सजिलो छ, बुझाइको छैन हुन पर्यो। अहिले भनाएको छैन, अहिले छैन हुन्छ, अलि पलतिर पुग्ने बित्तिकै मलाई यस्तो हो, मलाई यस्तो भन्नु आइहाल्छ। बुझाइको छैन हुन पर्यो। के हुन पर्यो? हो त्यो बुझाइको छैन हुनको लागि रूपलाई पनि राम्रो गरी बुझ्नु पर्यो, मनलाई पनि राम्रो गरी बुझ्नु पर्यो। विशेष यो शरीरलाई बुझ्नु, यही शरीरै धर्म हो, शरीर नै धर्म हो, शरीरलाई नै बुझ्ने हो, शरीरलाई नै बुझ्ने हो, यही शरीरमै आचरण गर्ने हो, यही शरीरमै आचरण गरेर यहाँ भएको क्लेशलाई निभाउने हो। यहाँ भएको क्लेशलाई निभ्यो भने कर्म पनि निभ्यो, कर्म निभ्यो भने अर्को जन्मको कारण जति निभ्यो। अहिले यहाँ तीन कोठालाई मेटाइयो भने चार कोठामा जान पर्दैन। अहिले यहाँ दुईबाट तीन कोठामा जोडिदिने यहाँ एउटा सन्धि छ, तीनबाट चार कोठामा जोडिदिने एउटा सन्धि छ। यो हाम्रो शरीर यो अर्को जन्मको कारण, अहिले पचुपन्नमा भइरहेको यो कारण। अहिले यहाँ यो शरीरमा यो कारण यहाँ जोडिएको छ। यहाँ मृत्यु हुने बित्तिकै यताको कर्म र यताको जन्म, कर्म भव यता जाति, यो जोडिदिन्छ यहाँ सन्धि। यहीको सन्धिलाई नै हामीले काट्न सकियो भनेदेखि यता जोडिन पाउँछ त? यता जोडिन पाउँछ त? अब यो सन्धिलाई काट्नको लागि तपाईँ हामीमा काट्न सक्ने तेजिलो ज्ञान चाहियो। तेजिलो ज्ञानमा विशेष गरी रूपलाई पनि जान्न पर्यो, मनलाई पनि जान्न पर्यो। हो यो रूप र मनलाई जान्ने हो भने बल्ल धर्म, यो रूप पनि म होइन, रूप पनि मेरो होइन, आफ्नो प्यावा भन्ने छैन। छ त? आफ्नो प्यावा भन्ने छैन, आफ्नो अधीनमा पनि छैन। धर्म भन्ने धर्म तटस्थ छ, धर्म मेरो भन्ने पनि छैन, अरूको भन्ने पनि। यही शरीरै धर्म हो। यही शरीर के हो? हो यो मिलेको यो नामरूप कार्य धर्म, यो अविद्या तृष्णा यता कर्महरू यिनी अर्को जन्मको कारण धर्म। धर्म चाहिँ कार्य धर्म पनि छ, कारण धर्म पनि छ, कार्य धर्म पनि छ। हो त्यो कारण कार्य धर्मलाई संस्कार धर्म भनिन्छ। कारण कार्य मेटिएको धर्मलाई असंस्कार धर्म भनिन्छ। असंस्कार धर्म भनेको निर्वाण, असंस्कार धर्म भनेको निर्वाण। कारण कार्य धर्म चाहिँ संस्कार, किन ऊ बन्ने बिग्रिने अनित्य धर्म हो। अनित्य धर्म चाहिँ संस्कार हो, यता नित्य धर्म चाहिँ निर्वाण। नित्य धर्म चाहिँ निर्वाण हो। त्यसो हुँदा हो यो अनित्य धर्मलाई नजानिकन नित्य धर्ममा पुग्न सकिँदैन।
अनित्य धर्मलाई नजान्दाखेरि धर्म म, मेरो धर्म, हाम्रो धर्म हुन्छ। साँच्चै जान्दाखेरि त धर्म कसैको प्यावा छैन, कसैको प्यावा धर्म नै उसरी हो, धर्म नै। र यो धर्मलाई आफूले के गर्ने हो त भन्दा जान्ने हो, आचरण गर्ने हो। यहाँ भएका नराम्रो कारण जतिलाई मेटाउने हो, कारण जतिलाई के गर्ने हो? मेटाउने हो। हो यसरी छर्लङ्ग बुझ्यो भनेदेखि म पनि छैन, मेरो पनि छैन, सत्ता प्राणी भन्ने पनि छैन, सिर्फ के छ? मन छ, रूप छ, मन छ, रूप छ। मनले अराउने, रूपले गर्ने। अब मनका विभाग गर्ने भने त अब मसिनो गरेको त अब हिजो पनि भने लौकिक चित्त 81 छन्, चैतसिक 52 छन्। हो त्यो एकुन्टा गर्दा केलाउने भने अब तमलाई बुझ्न गाह्रो हुन्छ। छोटकरीमा जाने भने संस्कार भनेको बनाउने स्वभावका 50 किसिमका छन्। अनुभूति गर्ने स्वभाव एक प्रकारको, त्यसलाई वेदना भनिन्छ। भोग गर्ने मन छ, खडा गर्ने मन छ, भोग गर्ने मन छ, अनि सम्झिने मन छ, जान्ने मन छ। हो यसलाई भोग गर्ने मन, सम्झिने मन, यिनलाई चाहिँ अनि बनाउने मनलाई संस्कार भनिन्छ, जान्ने मनलाई विज्ञान भनिन्छ। जान्ने मनलाई के भनिन्छ? हो यो भोग गर्ने, अब संस्कार मन एक प्रकारको, भोग गर्ने अनि थाहा पाउने या सम्झिने या बनाउने, यिनी चाहिँ चैतसिक। जान्ने चाहिँ चित्त, जान्ने चाहिँ जनाउने पनि छ, जान्ने पनि छ। यहाँ जनाउने पनि छ, जान्ने पनि छ। अनि जनाउने जान्नेको आधारमा परिवर्तन हुने रूप पनि छ। हो यो मन र रूप चाहिँ अन्य मन्य जेलिएको छ, एउटाले एउटालाई उपकार गरेको छ। रूपको आडमा मन, मनको आडमा रूप। जस्तै गाउँ बस्तीमा गाडा गोरु नार्नेहरूले जब गोरु खोले भने चाहिँ गाडालाई अडाउनलाई टेका चाहिएको चाहिएन? दुई खुट्टे टेका देख्नुभएको छ? हो त्यो टेकाले केलाई अडाएको छ? गाडालाई। अनि त्यो टेकालाई पनि केले अडाएको छ? गाडा उचालिन्छ टेका के हुन्छ? हो त्यो टेकालाई चाहिँ केले अडाएको छ? गाडाले अडाएको छ। त्यो गाडालाई केले अडाएको छ? मन र रूप पनि त्यही हो। रूपलाई मनको आडमा रूप अडिएको छ, रूपको आडमा मन अडिएको छ। त्यस कारण हो यो मन र रूपलाई अन्यमन्य उक्कन्ती खणे नाम रूप अन्यमन्य सहजात पचयो न पचयो। हो यो नाम र रूप, यो मन र रूप अन्यमन्य एक एउटाको आडमा सँगै नै उत्पत्ति भएर काम गरिरहेका छन्। काम त अब आफ्नो काम गरिरहेका छन्, सबैले आफ्नो काम गरेका छन् तापनि आफ्नो काम गरेको भरिमा उनीहरूको पनि एउटा कार्य सिद्धि भइरहेको छ। रूप नयाँ नयाँ उत्पत्ति भइदिइराख्ने काम गरेको छ, उत्पत्ति भइदिन्छ, बिग्रिन्छ। वेदनाले अनुभूति गर्दा भोग गर्ने काम गरिरहेको छ, संज्ञाले थाहा पाउने सम्झिने काम गरेको छ, संस्कारले नयाँ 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 चित्तहरू बनाइदिइराख्ने काम गरेछ, विज्ञानले जान्ने काम गरेछ। यिनी पाँचवटालाई छुट्याएर हुँदैन। तर पाँचवटाको पाँच प्रकारको स्वभाव छ तापनि, पाँच प्रकारको स्वभाव छ तापनि यिनीहरू पाँचवटालाई भिन्न भिन्न छुट्याएर हुँदैन। स्वभाव अलग अलग छ, काम एउटै छ। स्वभाव चाहिँ के छ? स्वभाव चाहिँ अलग अलग छ, तर सँगै उत्पत्ति हुने एउटै संगठनमा छन् यिनी पाँचवटा। हो यो पाँचवटाले यो शरीरलाई नै चलाइरहेको छ, यो शरीरलाई नै चलाइरहेको छ। हो यिनलाई जान्यो भनेदेखि, यिनलाई प्रष्ट रूपमा जान्यो भनेदेखि बल्ल म खोज्दा पनि भेटिँदैन, मेरो भन्ने पनि भेटिँदैन। म मेरोदेखि अलग भइएको तटस्थ धर्मलाई देख्ने बित्तिकै हो त्यो धर्मलाई देखेको ज्ञान बल्ल भयो। धर्मलाई देखेको ज्ञान भयो भने बल्ल आचरण, आफ्नो आचरण जति धर्म आचरण हुन्छ। धर्मलाई देखेको ज्ञान नै छैन भने धर्म आचरण हुन्छ त? हो त्यो धर्मलाई देखेको ज्ञानलाई भनिन्छ नाम रूप परिच्छेद ज्ञान। के ज्ञान हो? नाम रूप परिच्छेद ज्ञान हुन पर्यो। अनि पचय परियोग ज्ञान, यसको कारण कार्यलाई जानियो भने बल्ल कारणलाई मेटाउन सकिन्छ। अनि विपश्यना ज्ञान भनेको यसको उदय स्वभावलाई जानिएको ज्ञान, यसको अनित्यलाई, यसको दुःखलाई, यसको अधीनमा नभएको स्वभावलाई जानिएको ज्ञानले के गराउँछ त भन्दा वैराग्यमा पुर्याउँछ। वैराग्यले विमुक्तिमा पुर्याउँछ, विमुक्तिले निर्वाणलाई साक्षात्कार गर्छ। बाटो यो, तर एकैछिन भन्दै हुँदैन, दिन प्रतिदिन आस्ते आस्ते भन्दै जाँदाखेरि बुझ्न तेजिला भएका व्यक्तिले बुझ्न सकिन्छ, कमजोर भएका व्यक्तिलाई पनि बुझ्ने पारमी हुन्छ। बुझ्ने के हुन्छ? पारमी हुन्छ। अब यो यतापट्टि प्रज्ञापट्टि भन्दै जाँदाखेरि चाहिँ प्रज्ञापट्टिको चाहिँ कुरो अलिक गहिरो छ।
निकै ज्ञान लगाएर, निकै ध्यान लगाएर, ज्ञान लगाएर सुने मात्रै बुझिन्छ। यो बुझेन भने पनि बाटो लाग्न, निर्वाणको बाटोमा लाग्न सकिँदैन। सकिन्छ त? यो बुझेन भने पनि बाटो लाग्न सकिँदैन। ध्यान बसे हुन्छ भन्दैमा आँखा चिम्म भएर बस्दैमा हुँदैन। हुन्छ त? हुँदैन। समाधिमा भइतब भएर यही श्वास प्रश्वासलाई एकाग्रता मात्रै बनाउँदैमा हुँदैन। समाधि मार्ग भिन्दै, प्रज्ञा मार्ग भिन्दै, समाधि मार्ग भिन्दै, प्रज्ञा मार्ग भिन्दै। र यसरी एउटै कर्म सकृत ज्ञानले मात्रै नअडिकन अगाडि नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, अनि यता विपश्यना ज्ञान, मार्ग ज्ञान, फल ज्ञान, निर्वाण, यिनी चाहिँ निर्वाण जाने बाटोमा यसलाई दिन प्रतिदिन आस्ते आस्ते भन्दै जाँदाखेरि त बुझ्नलाई सजिलो हुन्छ। त्यसकारणले आज चाहिँ अब समय सकियो, भोलि चाहिँ नाम रूप परिच्छेद ज्ञानलाई विशेष राखेर भन्दछु र आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गर्दछु।